हाम्रो जीवनमा हामीले कतिचोटि सुन्नुहोस्, हामीले सानो पाप गर्दाखेरि कहिले कहिले केही पनि हुँदैन। कतिजनाले महसुस गर्नु भएको छ? हात उठाउनुहोस् त। हैन, सानो पाप गर्दा केही पनि हुँदैन। तपाईँलाई थाहा छ बच्चा जन्मिन कति महिना लाग्छ अरे? कति महिना? पाउनेहरूले भन्नुहोस् न, दिदीबहिनीहरू त हुनुहुन्छ त्यहाँ त, कति महिना लाग्छ?
10 महिना।
सुन्नुहोस् है, 9 महिना। एउटा बच्चा जन्मिन त 9 महिना लाग्छ भने पाप जन्मिन कति महिना लाग्छ? पाप जन्मिन कति महिना लाग्छ?
लाग्दैन, एक सेकेन्ड।
होइन, पाप जन्मिन पनि टाइम लाग्छ। प्रभु बुझ्दै हुनुहुन्छ नि? तपाईँले विचार गर्नु होला, पाप जन्मिन पनि टाइम लाग्छ। पहिला के गर्छ? गर्भधारण गर्छ। पापले गर्भधारण गर्छ। गर्भधारण, तपाईँले संसारिक उहान सुन्नु भएको छैन? डालोले छोप्दा देख्दैन होला, होइन? एकचोटि डालोले छोप्छ अरे, अर्कोचोटि के गर्छ अरे? डोकोले छोप्छ अरे भनेको छ नि। डालोले छोप्दा के गर्छ? देखिँदैन। डोकोले छोप्दा के गर्छ? अलिअलि छलक छलक कतै कतै चौटो चौटी देख्छ, होइन? एक दिन यस्तो दिन आउँछ, त्यो दिनमा कसैले पनि छोपेको हुँदैन, छर्लक्क देखिन्छ पुरै। त्यही भएर पापले तपाईँले सानो गर्नुभयो केही फरक पर्दैन, परमेश्वरले पनि केही भन्नु हुँदैन। सानो पाप गर्दा पनि केही भन्नु हुँदैन। तर त्यसको एक दिन यति नमजासँग जन्मिन्छ, त्यही जन्मेको कुराले हाम्रो जीवनमा ठुलो हानि लिएर आउँछ। अब हामीले याकुबको पुस्तकलाई पढौँ, याकुब पुस्तकलाई पढौँ। हामी याकुबको पुस्तकमा हामी 1:13 देखि पढौँ, हामी 13 देखि 15 सम्म। ल कसरी पढ्नुहोस् त फटाफट, 16 पनि पढ। भयो, भयो, त्यति नै भयो। मेरा प्यारा भाइ बहिनी हो, धोकामा नपर। छिमेकीलाई भन्नुहोस् त, धोकामा नपर है भनेर।
धोका नपर।
धोकामा नपर। अब सुन्नुहोस्, तपाईँ र मेरो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई भन्नुहुन्छ, तपाईँ र मेरो जीवनमा हामी कतिचोटि पापमा कसरी फस्दो रहेछौँ त? के भनेको छ पापमा? के भनेको छ? परमेश्वरले परीक्षा ल्याउनुहुन्छ भनेको छ? के भनेको छ? परमेश्वरले परीक्षा ल्याउनुहुन्छ के भनिएको छ? आफ्नै खराब इच्छाले, आफ्नै के रे खराब कुराद्वारा, खराब कुराद्वारा नै परीक्षा आउँछ। केबाट रे? खराब कुरा, खराब कुरा, खराब कुरा। अब सुन्नुहोस्, पहिला पहिला सुरु सुरुमा विश्वास गर्दाखेरि भर्खर सेवकाईमा म उठ्दै गर्दा, हैन, सेवकाईमा उठ्दै गर्दा एक दिन एकचोटि मेरो जीवनमा यस्तो नराम्रो घटना घटेको छ, यस्तो घटना घटेको छ। म चाहिँ काम गर्ने क्रममा एउटा जडिया साथी थियो, त्यो जडिया साथीको साथमै बसेर मैले खाजा खाइरहेको। सुन्नुहोस् है, त्यो जडिया साथी मतलब जडिया साथी भने दिनरातै खाएर हिँड्ने त होइन, तर पनि उसले चाहिँ के गर्थ्यो त, खाने बेला बेलामा उसले त्यस्तो गर्ने काम गर्थ्यो। एक दिन म पनि कामको कारणले गर्दा उसँगै साथमा बसेर म पनि चाउमिन खाएको, होइन? उसले चाहिँ अब चाउमिनको साटोमा उसले चाहिँ टोकै खाएको, कुरो बुझ्नु है। चाउमिनको साथमा मैले चाउमिन खाएको, ऊ मेरै साथमा बसेर उसले टोक खाएको। मैले चाउमिन सँगसँगै चिया पनि खाएको। अब त्यहाँ के भयो भन्दाखेरि एउटा बाटो हिँड्ने विश्वासीले देखेछ, बाटो हिँड्ने विश्वासीले देखेछ, ल फलानु अगुवाले त फलानु फलानुसँग बसेर के गर्दैछ त, रक्सी खाँदैछ। र बुझ्दै हुनुहुन्छ, रक्सी खाँदैछ। अनि त्यो त मण्डलीमा त पुरा प्रचार भइसकेछ, होइन, प्रचार भइसकेछ। अनि एक दिन पास्टरले आएर सोध्नुभयो, के हो यस्तो यस्तो कुरा सुन्छु, के हो? अनि पछि कुरो बुझ्दै जाँदाखेरि त त्यहाँ बसेर खाएको बेलामा चाहिँ कुन चाहिँले यसलाई पनि रक्सी खाएकै भनेर लाग्दैछ, रक्सी खाएकै भनेर लाग्दैछ। त्यही भएर कतिचोटि तपाईँ र मेरो जीवनमा खराब सङ्गतले गर्दा पनि तपाईँको चरित्रलाई चाहिँ बिगार्ने काम गर्छ। तपाईँको चरित्रलाई के गर्छ? बिगार्ने काम गर्छ। त्यही भएर तपाईँको चरित्र यदि कसैले बिगार्छ भने, तपाईँको चरित्रलाई बिगार्छ भने बाइबलले भन्छ त्यो कुराबाट त के गर्नु? अलग बस्नु। के भनेको छ अरे?
अलग
अलग बस्नु। छिमेकीलाई भन्नुहोस् त, अलग बस है भनेर, अलग बस भनेर।
अलग अलग बसाए।
र बुझ्दै हुनुहुन्छ? अलग अलग बस, अलग अलग। त्यही भएर परीक्षा चाहिँ के कुराबाट आउँछ त? खराब कुराबाट। खराब कुराबाट परीक्षा आउने काम गर्छ। अब सुन्नुहोस्, एकचोटि पाप गर्यो केही पनि हुँदैन, दुईचोटि पाप गर्यो केही पनि हुँदैन, तीनचोटि पाप गर्दा पनि केही नहोला, चारचोटि पाप गर्दा पनि केही नहोला, हैन? व्यभिचार गर्दा पनि केही नहोला, सन्तराको झोल खाँदा पनि केही नहोला, ऐना हेर्दा पनि केही नहोला, बाँसुली बजाउँदा पनि केही नहोला। तर एक दिन नि सबै कुरा जम्मा भएर बसिया हुन्छ। एक दिन यस्तो नम्रताले पेट फर्किन्छ कि होइन, त्यसपछि मान्छेले भन्छ यसले त भनिहाल्छ। एक दिन न एक दिन त ती सबै कुराको पाप प्रकट हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? एक दिन सबै कुराको पाप के हुन्छ? प्रकट हुन्छ। सुन्नुहोस्, हामी विश्वासीहरूको एउटा बानी के हुन्छ भन्दाखेरि त्यो गर्दैमा के हुन्छ र, यो भन्दैमा के हुन्छ र, यो खाँदैमा के हुन्छ र, यो लाउँदैमा के हुन्छ र भन्ने जब तपाईँको आदत छ भने तपाईँको जीवनमा तपाईँको पेटभित्र जन्मिँदैछ पाप। पाप जन्मिँदैछ भन्ने कुरा बुझ्नुहोस्। कुरा बुझ्दै हुनुहुन्छ? पाप जन्मिँदैछ। यदि हामी गर्दैमा के हुन्छ र, खाँदैमा के हुन्छ र, होइन, हामी जाँदैमा के हुन्छ र, हामी यो गर्दैमा के हुन्छ र, त्यो गर्दैमा के हुन्छ र भन्ने हामी सोचिरहेछौँ भने हामी हाम्रो जीवनमा पाप जन्मिँदैछ भन्ने कुरा हामी बुझ्नुपर्छ। र बुझ्दै हुनुहुन्छ? पाप हाम्रो जीवनमा जन्मिँदैछ। त्यही भएर खराब इच्छाबाट नै परमेश्वरबाट परीक्षा आउँदैन, किनकि आफैले कुनै पनि परीक्षा गर्नु हुँदैन। मानिसको त आफ्नै खराब इच्छाको कारणले गर्दा लोभिएर भनेको छ। केसँग लोभिएर? संसारको कुरासँग लोभिएर। केसँग रे? सबैले भन्नुहोस् त, संसारको कुरा, हैन? संसारको कुरासँग लोभिएर मान्छे के गर्छ त? पासोमा पर्ने काम गर्छ। अब जवानहरूलाई के गर्छ त? जवानहरूलाई संसारको मान्छेले लागेको यता च्यातेको, यता च्यातेको, यता च्यातेको, होइन, यता फाटेको, यता फाटेको, यता फाटेको कपडा। अनि हाम्रो जवान पनि म पनि त्यस्तै लाउनु पाए त सुहाउँथ्यो होला है, होइन, म पनि त्यही प्रकारको लाउनु पाए त हुन्थ्यो होला नि भन्ने के हुन्छ? लोभिएर जान्छ, होइन? दिदीबहिनीहरू त्यसरी लोभिन्छ। दाजुभाइहरूले राम्रो तरुणले दियो भने, होइन, यसो घरमा बुढी हुँदा हुँदा पनि, होइन, यसो गरेर फर्केर हेरिहाल्छ। हेर्दैन?
हेर्छ।
हेर्छ। त्यो पनि के हो त? खराब इच्छा हो। पाप नि मनको पनि हुन्छ, शरीरको पनि हुन्छ, इच्छाको पनि हुन्छ, सबै कुराको पाप हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ नि? सबै कुराको के हुन्छ? पाप हुन्छ। पाप पाप नै हो। पाप पाप नै हो भन्नुहोस् त।
पाप पाप नै हो।
पाप पाप नै हो।
पाप पाप नै हो।
अब 14 पदले के भन्छ भने, तर हरेक मानिसले आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ, तब खराब इच्छाले गर्भधारण गरिसकेपछि त्यसले पाप जन्माउँछ भनेको छ। अब पाप पनि त जन्मिँदो रहेछ। यो मुखबाट एउटा बच्चा मात्रै जन्मिँदैन रे, अरू सबै जन्मिन्छ, हैन? सबै कुरा जन्मिन्छ भन्छ। प्रभुजी हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा विश्वासीको बोलीले पनि पाप गरिरहेको हुन्छ। पाप गरे हुन्न? कतिले त कति फोहोर बोलिरहेको हुन्छ, हैन? फोहोर बोली सुन्न पनि कान थुनेर हेर्नुपर्ने हुन्छ। अब त्यही मुखले फेरि हे प्रभु धन्यवाद, येशू धन्यवाद भन्न सहयो? सुहाउँछ?
सुहाउँदैन।
सुहाउँदैन नि। के भनेको छ परमेश्वरको वचनले? भनेको छ समय सुहाउँदो फल फलाऊ भनेको छ। तपाईँ यहाँ को कोले फोहोर बोली बोल्नुहुन्छ म भन्ने? बानी सुधार्नुहोस्।
प्रभु बुझ्दै हुनुहुन्छ नि? बानी सुधार्नुहोस्। मैले तपाईँहरूलाई आज चेतावनी दिएको छु। मैले तपाईँको नाम भनिदिन सक्छु, fat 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 fat, तर म भन्दिनँ, तपाईँहरूको इज्जत गर्छु मैले। कुरो बुझ्दै हुनुहुन्छ नि? तर आफ्नो बानीलाई सुधार्नुहोस्। मलाई थाहा छ को कोले कस्तो कस्तो बोल्नुहुन्छ, मलाई थाहा छ। तपाईँ यहाँ धेरै हुनुहुन्न, चार पाँचजना चाहिँ हुनुहुन्छ। मलाई थाहा छ तपाईँले कस्तो बोली बोल्नुहुन्छ। प्रभु बुझ्दै हुनुहुन्छ? त्यही भएर आफ्नो बानीलाई सुधार्नुहोस्, किनभने त्यो बानीलाई तपाईँले सुधार्न सक्नु भएन भने तपाईँले समय सुहाउँदो फल फलाउन सक्नु हुँदैन। आमेन।
आमेन।
तपाईँले फल फलाउने, फल सुहाउँदो फल फलाउनको लागि तपाईँले आफ्नो बोलीलाई के गर्नुपर्छ? परिवर्तन गर्नुपर्छ। अनि तपाईँको इच्छा चाहिँ सधैँभरि सबैको लागि असल हुनुपर्छ। आमेन।
आमेन।
सधैँको लागि, सबैको लागि। प्रभु बुझ्दै हुनुहुन्छ नि? जब म भर्खर भर्खर अभिषेकमा बढ्दै थिएँ नि, होइन, ओ हिरोनी हिरोनी जस्तो पछि लाग्ने, होइन, हिरोनी हिरोनी जस्तो पछि लाग्ने, ओ कहिले कहिले त अभिषेक खोज्नको लागि। सुन्नुहोस् है, त्यो म एकदमै सुन्दर भएर होइन नि, होइन, मैले फेरि बिहा नगरेर पनि होइन, आमा साथमै थिएँ, होइन। त्यो अभिषेक खोज्नको लागि नि शैतानले यस्तो यस्तो मान्छेहरू पठाउँछ हाम्रो जीवनमा। सुन्नुहोस्, शैतानले यस्तो मान्छेहरू पठाउँछ, यस्तो यस्तो प्रकारका कामहरू गर्छ ताकि हामी त्यो कुराबाट खराब इच्छाद्वारा पासोमा परेर हामी पाप जन्माओस् भनेर। कुरो बुझ्दै हुनुहुन्छ? पाप जन्माओस् भनेर। अनि त्यतिखेर हामी के हुन सक्नु पर्यो त? विजय हुन सक्नु पर्यो। आमेन। विजय हुन सक्नु पर्यो। जब हामी विजय हुन्छौँ बल्ल तपाईँ र मैले चाहिँ पापमाथि तपाईँले र मैले विजय प्राप्त गर्न सक्छौँ। आमेन। हाम्रो जीवन चाहिँ हामी अब इच्छा लाग्यो गर्दा एकचोटि गइदिइहालौँ न, के भएर एकचोटि गरिदिइहालौँ भन्ने इच्छा त भइहाल्छ। अनि सजिलै पापमा फसिन्छ। तपाईँलाई थाहा छ, तपाईँको पापले गर्दा नि तपाईँको 4 पुस्ताले भोग्नुपर्छ। तपाईँको पापले गर्दा तपाईँको कति पुस्ताले भोग्नुपर्छ? 4 पुस्ताले भोग्नुपर्छ। ए मैले पाप गरेँ भन्नुभयो होला तपाईँले, होइन, तपाईँले केही पाप गर्नुभयो नि, तपाईँको पापको छाप नि 4 पुस्तासम्म स्टेम लाएर बसेको हुन्छ। अनि त्यसपछि नि तपाईँलाई भोलि पर्सि तपाईँको छोरा नातिले यति गाली गर्छ, यति शराब छ, हैन, यति शराब छ, मेरो बाउले, मेरो आमाले, मेरो हजुरबाले, मेरो उसले यसरी गरिदिए भए आज मैले यस्तो जीवन किन जिउनु पर्थ्यो भनेर दिन राति गाली गर्न थाल्छ। हामीले गर्थ्यौँ पहिला हाम्रो बाजेहरूलाई, हामीले गर्थ्यौँ। हामीले जबसम्म परमेश्वरलाई पाएनौँ नि हामीले गाली गर्थ्यौँ, किनभने हाम्रो बाजेहरू चाहिँ पहिला पहिला एकदमै सोकिङ, होइन, पुरा जग्गा बेची बेची, तराईको जग्गा बेची बेची दुध र भात खाने। अनि हामीले बेसरी गाली गर्थ्यौँ, परमेश्वरलाई नचिन्नु त्यसो बेसरी गाली गर्ने, होइन। अनि जब हामीले परमेश्वरलाई चिन्यौँ नि अनि बल्ल थाहा पायौँ। प्रभु बुझ्दै हुनुहुन्छ नि, हाम्रो बाबु बाजेले गरेका पापको अधर्महरू नि हामीले भोग्नुपर्छ। तपाईँले गरेको पापको अधर्महरू तपाईँका छोरा नाति पमाती खलासी ड्राइभर के के केले भोग्नुपर्छ। प्रभु बुझ्दै हुनुहुन्छ नि, तपाईँले सोच्नु होला सजिलै मैले पाप गरेँ कसैलाई पनि थाहा छैन, होइन, त्यो त दर्ता भइसक्यो, रजिस्टरमा दर्ता भएको छ र साइला माइला काइला भन्नेसम्म 4 पुस्ता 5 पुस्तासम्म भोग्नुपर्छ। बाइबलले बताएको छ तैँले गरेको पाप चाहिँ 4 पुस्तासम्म भोगिनेछ। त्यही भएर तपाईँ र म होसियारी हुन जरुरत छ। हामी परमेश्वरलाई नचिन्दाखेरि तपाईँले र मैले जति पाप गऱ्यौँ नि त्यो चाहिँ मेटिने सक्छ, मेट्नुहुन्छ परमेश्वरले। तर जब हामीले परमेश्वरलाई चिनिसक्यौँ, परमेश्वरलाई पाइसक्यौँ, परमेश्वरलाई हामीले पाएर पनि फेरि तपाईँले र मैले फेरि पापमा खराब इच्छा राख्छौँ भने त्यसको लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ। त्यसको लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ। अकानलाई चिन्नुहुन्छ? कतिजनाले चिन्नुहुन्छ? अकानलाई चिन्नुहुन्छ? अकानलाई चिन्नुहुन्छ? अकानलाई चिन्नु भएको छ? अकान, अकान, अकान भनेको चिन्नु भएको छ कसैले? अकान भनेको को होला? पढ्नु भएको छ बाइबलमा? जब यहोशूले यात्रा गर्दै गर्दा यरीहोको पर्खाललाई युद्ध गर्न जाँदै गर्दाखेरि युद्ध जित्यो। प्रभु बुझ्दै हुनुहुन्छ? युद्ध जित्दै जाँदाखेरि त्यहाँ चाहिँ एउटा अकान भन्नेले चाहिँ अलिकति के गरे त? लोभ गरे। के गरे रे? लोभ गरे। लोभ गरेर उनले अलिकता सुन चाँदी हैन, बढिया ओढ्ने र सुनको लौरो उनले चाहिँ थपक्क लगाएर आफ्नो पहाडभित्र खाल्टो खनेर राखे। तर परमप्रभुले के भन्नुभएको थियो त? परमप्रभुले भन्नुभएको थियो सबै कुरालाई नष्ट गर है येशू, तैँले सबै कुरालाई खतम गर, कुनै पनि कुरा परमेश्वरको लागि, परमेश्वरका मानिसहरूको लागि चाहिँ यो उचित छैन, तैँले सबै कुरा खतम गर्नुपर्छ है भन्दै गर्दा अकानले गएर चाहिँ उसले के गर्यो त? सुटुक्क लाएर त लुकाइगयो त, नि आफ्नो उमनी लुकाएर राखेको त, आफ्नो तम्बु मुनि खाल्टो खनेर लुकाएर राखेको। अनि राख्दै गर्दा इजरायलीले पनि त्यो पापको भोग्नु पर्यो र उसको पुरै परिवारले पनि त्यो पाप भोग्नु परेको छ। उसको परिवारले मात्रै होइन, उसको नोकर चाकरहरूले पनि त्यो पापहरू भोग्नु परेको छ। कसरी पढ्नुहोस् त योशूको पुस्तक, योशूको पुस्तक 7:21।
हुन्छ, म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओढ्ने 200 सोकेल योजनको चाँदी र 50 सोकेल योजनका सुनको एक
डन्डा, डन्डा बाबु, डन्डा।
डन्डा देखेँ, तब मलाई लोभ लाग्यो र ती लिए।
डन्डा देखेपछि के लाग्यो रे? लोभ लाग्यो। के लाग्यो रे? लोभ लाग्यो। अब हामी संसारका झिलिमिली देखेपछि के लाग्छ?
लोभ,
लोभ लाग्छ। के लाग्छ रे?
लोभ।
लोभ लाग्छ। लोभ लागेपछि के हुन्छ? के हुन्छ? हामी लोभ लागेपछि के गर्छौँ? जान्छौँ। हामी गइसकेपछि के गर्छौँ? पाप जन्मिन सुरु हुन्छ। बाबु पढ्दै।
र ती लिए। ती मेरो पालको बीचमा जमिनभित्र गाडिएका छन् र सबैभन्दा मुनि चाँदी छ।
अब अकानले चाहिँ के गरे त? पाप गरे। पाप मात्रै गरेनन् उनीहरूले, उसको कारणले गर्दा यस सहरकोमा चाहिँ युद्धहरू पनि हार्नु परेको छ। यस सहरमा युद्धहरू पनि के गर्नु परेको छ त? हार्नु परेको छ। कुरो बुझ्दै हुनुहुन्छ नि? युद्धहरू पनि हार्नु परेको छ। जब उनीहरूले युद्ध हारे, तब युद्ध हार्दै गर्दा त्यसपछि खोज तलास भयो, कसले पाप गरे त? हैन, कसले पाप गरे? मीनाक्षीले पाप गर्यो कि सन्ध्याले पाप गर्यो कि हैन रुथले पाप गर्यो कि कसले पाप गर्यो? अब यहाँ छुट्याउ त भन्न थाले। त्यसपछि त्यहाँ कुल कुल छुट्याउन थाले। कसले पाप गर्यो त? कुल कुल छुट्याउन थाले। कुल छुट्याउँदै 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 जाँदा त कसमा पर्यो त? अकानको परिवार पो पर्न पुग्यो त। कुरो बुझ्दै हुनुहुन्छ? अकानको परिवार पर्यो। जब अकानको परिवार पर्यो, अकानको परिवारलाई परमेश्वरले के भन्नुभयो? यसका पुरा परिवारलाई नै सखाप गर। कुरो बुझ्दै हुनुहुन्छ? के को कारणले गर्दा? परमेश्वरले नष्ट गर्नु भन्नुभएको कुरालाई नै, परमेश्वरले नष्ट गर भन्नुभएको कुरालाई नै नष्ट नगरेको कारणले गर्दा उनीहरूले चाहिँ यो कुरा चाहिँ गुमाउनु पर्यो र उनीहरूले आफ्नो परिवार पनि के गर्नु पर्यो? गुमाउनु पर्यो। मतलब सुन्नुहोस्, हाम्रो जीवनमा परमेश्वरले तपाईँ र मेरो जीवनमा तपाईँले र मैले यदि खराब इच्छाबाट हामी लोभिएर हामीले कतिचोटि होइन हाम्रो जीवनबाट हामीले नगुमाउला, तर तपाईँ र मेरो जीवनमा आउन लागेको आशिष नै गुमिरहेको हुन्छ। तपाईँ र मेरो जीवनमा जुन परमेश्वरले दिन लाग्नु भएको आशिष हुन्छ नि, त्यो तपाईँले र मैले गुमाउन पुग्छौँ होइन। जब विश्वासीले आशिष पाउने पाउने बेला हुन्छ नि, तब विश्वासीको जीवनमा खटपट हुन्छ। त्यसपछि कहाँ जाऊँ र कसो गरौँ, के गरौँ होइन, कोसँग लड्ने हो कि बाँच्ने हो कि झगडा गर्ने हो कि पिकनिक जाने हो कि कहाँ जाने हो, सुरु भइहाल्छ। अनि शैतानले भन्छ कहाँ जडी माछडी हाम्रै डढिया भनिहाल्छ होइन। शैतानले के भन्छ? कहाँ जडी माछडी हाम्रै डढिया। त्यसपछि शैतानले चाहिँ पाउने आशिष जति नि विश्वासीको उसबाट खोज्छ, उसबाट खोसेर कसलाई दिन्छ? उसका।